यसो स्ट्रिमर भर्सेस ऱ्यापर है। अनि एक्चुली यो ऱ्यापर आरजे टोलतिरकै साथी हो भनौँ भने, टन्नै म्युचुअल फ्रेन्ड छ, पहिला टोलतिर भेटिरहेको हुन्थ्यो। सो हेरौँ त कस्तो के रहेछ है, मलाई केही आइडिया छैन होइन। अब केटाहरूले थप्पड सप्पड हान्यो भन्दै थियो।
फोन बजाएको लाइन हिँड्दैन।
केटाहरू कसरी रियल लाइफमा चाहिँ भेटेछ?
यहाँनिर त्यस्तो केही पनि।
लमा।
आरजीको गल्ती भन्छ होला त्यहाँ, आरजीको गल्ती छैन।
हुन चाहिँ के भएर रहेछ बुझौँ त अब।
कन्ट्रोभर्सी चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ जेभेनले चाहिँ आरजेटीको म्युजिक भिडियोमा चाहिँ रियाक्ट गर्दाखेरि चाहिँ जेभेनको च्यानलमा कपिराइट स्ट्राइक आएछ र यही इस्युले गर्दाखेरि चाहिँ जेभेनको र आरजेटीको चाहिँ कलमा कुरा हुन थाल्छ।
कपिराइट भनेको क्लेम त युट्युबले दिन्छ क्या गाइस, बुझेनौ? म देखाउँछु यहाँ। Strike on June 26, content used RJT Jamghat, your video was remove from YouTube, your channel receive the strike. मलाई एउटा डिएम गरेर ब्रो मलाई त्यो तिम्रो रियाक्सन चाहिँ त बुझेन अथवा म चाहिँ मलाई मन परेन भने हटा भनेपछि म आफै डिलिट गरिदिइहाल्थेँ नि म चाहिँ।
तिनवटा कपिराइट स्ट्राइक हान्यो भने चाहिँ अब च्यानल डिलिट हुन्छ होइन। सो अब एउटा स्ट्राइक त अब त्यही पनि हराइहाल्छ होइन 90 डेजमा। अनि एक्चुली त्यस्तो धेरै टाइम अगाडि होइन, लक्ष्मी श्रेष्ठ भन्ने युट्युब च्यानलले मैले 20-25 सेकेन्डको क्लिप युज गरेर उसले मलाई कपिराइट स्ट्राइक हानेको थियो क्या। अनि मैले उसलाई पर्सनली मेल गरेँ, किनकि यो युट्युब स्ट्राइकहरू फिर्ता पनि लिन मिल्छ क्या। तर उसले भन्न चाहिँ फिर्ता गर्यो भन्यो, तर उसले फिर्ता लिएन क्या। अनि त्यसपछि मैले वास्तै गरेन।
आरजेटीले मेसेज हानेको छ मलाई, मेसेज चेक। त्यो हो नि त कुरा चाहिँ। त्यो जामघट भन्ने तिम्रो गीत होइन त ब्रो?
अँ राजा, मेरै हो।
त्यो गीतमा चाहिँ मैले जुन 25मा रियाक्सन हानेको थिएँ मैले त्यो गीत। त्यो गीतमा मलाई नेभर माइन्डमा चित्त बुझेन अथवा केही भनेको भए मलाई डिएम गरेर अथवा ब्रो मलाई त्यो स्ट्राइक मन परेन भनेको भए ब्रो त्यो भिडियो अथवा म आफै डाउन गर्थेँ होला नि त। त्यो नेभर माइन्डबाट नै मलाई रिक्वेस्ट रिमुभल गरेर त्यो स्ट्राइक हान्ने त होइन होला नि त, कपिराइट स्ट्राइक।
नेभर माइन्ड मेरो हो त फर्स्ट कुरा है, तिमी पनि अलिकति बुझ्ने होला है।
कसको हो त? म बुझिरहेको छु ल।
नेभर माइन्डमा म साइन हो है, साइन आर्टिस्ट हो।
Sign artist, okay.
अनि नेभर माइन्डले के गर्छ भने त्यो मलाई भन्दैन।
अनि होइन, नेभर माइन्डले त साइन आर्टिस्ट भएपछि त एउटा आर्टिस्टको गीत बजाउन पाए त्यो पाउने हो कि नपाउने हो त भन्नु पऱ्यो नि त होइन?
उनीहरूको अन्डरमा म भएपछि उनीहरूले को कोलाई स्ट्राइक हान्छ, कसलाई हान्छ, भाइ मैले यसलाई स्ट्राइक हान्नु लाग्छ, हानु कि नहानु भनेर मलाई सोध्दैन। उनीहरूको अन्डरमा म काम गरेको हो है।
त्यस्तो भयो।
अनि मलाई थाहा नै नभएको कुरा यदि मैले गर्नै परेको भए त पर्सनल्ली तिमीले त नामै तोकेर फक आरजेडी
होइन, तिम्रो च्यानलबाटै आइरहेछ नि त ब्रो, आरजेडीबाट तिम्रो पर्सनल च्यानलबाट।
फक आरजेटी भनेको ब्रो, अब सोसियल मिडियामा ट्र्यास टक गरेपछि होइन, you can't expect someone to be cool in real life क्या। स्क्रिन पछाडि हो होइन, यताउता सोचेर अब हुन्छ नि जे पनि बोलिदिरहेको हुन्छ, अलिक सोचेर सम्झेर बोल्नु पऱ्यो नि अनि।
मेरो साइन भएपछि मैले मेरो सबै कुरा दिन्छ कि दिँदैन? साइन भएपछि तिमीलाई थाहा छ कि थाहा छैन?
थाहा छ मलाई, I know everything, yeah.
अनि सबै कुरा दिएपछि भाइ मलाई यो यो त्यो भन्दैन क्या। मैले उनीहरूले चलाउँछ, उनीहरूले चलाउँथ्यो होइन। उनीहरूले मैले तिमीलाई क्लेम हान्यो होला, मैले पर्सनली गर्नु पर्यो भए त तिमी सँगसँगै क्रेजी करणहरू अरू यताउता मैले रियाक्ट गर्ने सबैलाई गर्थेँ नि त, गर्दैन थियो त। मलाई मैले चित्त नबुझेको भए त अहिले मलाई तिमीले त्यस्तो भन्यो, मलाई चित्त बुझेन, मैले डाइरेक्ट मैले तिमीलाई टेक्स्ट गरेँ नि, राइट?
या होइन, यो त तिम्रो त्यो गीत जमघट भन्ने कुरा, यो जमघट भन्ने त्यो गीतमा हो, यो अहिलेको कुरा होइन।
मलाई चाहिँ तिमीले जहिले कुरा भए पनि
मैले फक आरजेडी कहिले भनेको भन्दाखेरि त्यो हाम्रो दङ दाजुको
नेभर माइन्ड भन, फरक छैन होला।
मैले होइन फक नेभर माइन्ड नै भनेको छ, मैले फक नेभर माइन्ड नै भनेछ होइन। I swear God, मैले फक आरजेडी नै भनेछ, फक माइन्ड त्यति मात्रै भनेको छ, त्योभन्दा बेसी भनेको छैन।
छैन ब्रो है।
तर मलाई स्ट्राइक आएको त ब्रोको च्यानलबाट हो नि त, आरजेटी ओल्डबाटै आएको हो नि त स्ट्राइक होइन।
चलाएपछि अनि कसकोबाट आउँछ त?
ओके आयो ल, ठिकै छ, एउटा भन्नु पर्यो नि त ब्रो, भन्नु पर्यो नि त।
मैले तिमीलाई भन्नुपर्ने
ब्रो, स्ट्राइक किन हानेको त?
मलाई चाहिँ के थाहा भनेको राजा।
हो, सोध्नु पर्यो नि त ब्रो, त्यो त तिम्रो त्यो आर्टिस्ट लेभल साइन भइसक्यो, तिम्रो सोध्ने नि राइट त छ होला नि त कि छैन? किन स्ट्राइक हानेको जेभेन ब्रोलाई भनेर तिम्रो राइट त छ होला नि त। म एउटा स्ट्रिमिङ कम्युनिटी हो, मैले अडियन्सले भनेको अनुसार ल ब्रो आरजेटीको नयाँ गीत आएको छ, ड्रप आयो, रियाक्सन गर्नु पर्यो है भनेपछि मैले रियाक्सन गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। मैले भ्युवर्स अडियन्सलाई जे चाहन्छ मैले त्यही दिनु पऱ्यो कि परेन?
ए राजा, मैले तिमीलाई भनेको थियो त मेरो रियाक्ट गरिदियो है भनेर।
गुड पोइन्ट यार।
पाउने कि नपाउने?
अनि अब तिमी मैले किन रिसाउने कारण?
होइन, रिसाएकै छैन क्या ब्रो, म चिलो, मलाई केही पनि फाइदा, मैले न नेभर माइन्डले पैसा दिन्छ मलाई रियाक्ट गरेको, न त ब्रोले दिन्छ मलाई होइन पैसा।
के हो त अनि?
अनि मैले फक किन भने मेरो च्यानल ब्रो एकचोटि स्ट्राइक लागिसकेपछि मलाई अर्को स्ट्राइक लाग्यो भने मेरो च्यानल त उड्यो नि त।
कहाँ त्यस्तो होइन, मैले अघि भन्छ क्या होइन, सेकेन्ड स्ट्राइक होइन थर्ड स्ट्राइकले चाहिँ उड्ने हो होइन च्यानल।
अनि त्यो मेरो प्रब्लम हो त ब्रो, म चाहिँ
कसको प्रब्लम त ब्रो? त्यो मेरो प्रब्लम, मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो?
तिम्रो प्रब्लम होइन त, तिमीले Never mind.
ए मैले रियाक्सन गर्नु मेरो प्रब्लम हो? All right bro, all right, peace out, love bro. मेरो गल्ती bro, I'm sorry bro, मैले रियाक्सन गर्नु मेरो sorry bro, I'm sorry bro, I respect you as an artist, I respect you as an artist, I'm Sorry for reacting your music.
सुन न राजा, तिमीले मलाई सरी के कुरा भन्नु पर्यो भने त्यो रियाक्ट सियाक्ट होइन क्या।
होइन ब्रो, तिम्रो गीत सुन्नु नै मेरो गल्ती भयो होइन, बिगेस्ट मिस्टेक।
फक आरजेडी भनेको थियो नि तिमीले, त्यो मात्रै फिर्ता लिऊ भनेको।
मैले I'm sorry bro, मैले भने त I'm sorry, as an artist I respect you. Okay, I'm sorry होइन है त मेरो। ओके ल ब्रो, चित्त बुझ्यो है, I'm sorry, मैले रियाक्सन गर्नु मेरो मिस्टेक भयो, मैले राम्रै लागि नै रियाक्सन गरेँ त्यो यत्तिकै रियाक्सन गरेँ होइन, मैले केटाहरूलाई सुन कि सुन भन्यो, मैले रियाक्सन गरेँ हो, I'm sorry bro है त।
चिनेको छैन नि। ल ठिक छ, तिमीलाई रियाक्ट गर्नु मन लाग्छ गर, नगर्नु मन लाग्दैन नगर।
Alright, bro.
ठिक छ, that's what's up.
Okay ल ब्रो, टेक केयर ल, good night bro, peace out, peace out, good night bro.
React गर्नु नपाउने गर्छ bro, यार,
Alright. चार्जमा झुलिरहेछ।
र यो कल सिद्धिसकेपछि चाहिँ लाइभमा जेभेनले बोलेको केही कुराहरू चाहिँ आरजेटीलाई चित्त नबुझेपछि आरजेटी र जेभेन बिच चाहिँ यो स्ल्याप इन्सिडेन्ट भएको हो।
कसरी भेटेछ केटाहरू?
हँ? चल्दैन भाइ, माछिक्ने यहाँनिर त्यस्तो केही पनि।
अब स्ट्रिम
र यो इन्सिडेन्ट भइसकेपछि बेलुका जेभेन आफ्नो च्यानलबाट लाइभ आउनुभएको थियो र उहाँले केही कुराहरू सेयर गर्नुभएको थियो।
And RJD send me location बौद्धमा, अनि जस्ट सानो कुरा हो खालको, म एक्लै, नो वान, म एक्लै, मेरो केटाहरूलाई नि कसैले पनि कल नगरिकन, केटाहरू आरजेडीको ल कति 4-5 जना थियो होला हौ।
तर केटाहरूलाई मुनितिर राखेर एक्लै सोलो गरेर कन्फ्रन्ट गराए भए हुन्थ्यो क्या आरजेडीले पनि। अनि अभियसली हात हाल्नु, हात हालि नहालेको भए हुन्थ्यो होइन, हात नहालेको भए हुन्थ्यो।
जुन त्यो म जुनै गएको होइन, हिरो पल्टिन ग्याङ्स्टर आयो दिन गएको थिएँ, चलपल दिन गएको थिइनँ नि, just one and one talk भनेर गएको थियो, लाइक नर्मल कुराहरू बुझेनौ।
अनि सोसियल मिडियामा यस्तो ट्र्यास टक हानेपछि अनि रियल लाइफमा चाहिँ कुल पारेर कसरी अब त्यो हुन्छ नि एक्सपेक्ट गर्ने क्या होइन त, कुल हुन्छ भनेर क्या।
अब जे हुने भयो छोड्नु होइन, त्यस्तो त्यो छैन मलाई अझै पनि, म चाहिँ मलाई रिस राग केही पनि छैन लामो।
That was it for today, guys. You're watching 4L Crew channel right now. I'm Pravesh. It's been a pleasure. Take care, guys. Peace.